आफ्नै गोर्खा मिडिया नेटवर्कको अध्यक्ष स्वर्णलक्ष्मी अथवा सुप्रिम सहकारीको कुरामा चाहिँ उहाँहरूको बिचमा त्यो सङ्गठित सल्लाह भएन होला भन्न मिलेन नि। जीबीले कहाँबाट पैसा ल्याउँथ्यो मैले थाहा पाइनँ भन्दा तपाईँ अडिट गराउँदा त फरफारक गर्नुभयो, अनि तपाईँले त यो आइएमई ग्लोबल ब्याङ्कको ऋणको ब्याज पनि तिर्नुभयो, त्यो कुरा थाहा पाएन भन्दा अब सङ्गठित अपराध होइन भन्न सकिन्छ र? काल प्राप्त प्रमाणका आधारमा सरकारी वकिलले, कानुन व्यवसायी अथवा सरकारले, सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने वकिलले सङ्गठित अपराधमा मुद्दा चलाउने नचलाउने अथवा सहकारी ठगीमा मात्रै चलाउने भन्ने कुरा त्यो मिसिल सम्मत कुरा हो। जसरी रूपन्देही जिल्ला अदालतमा अथवा रूपन्देही जिल्ला अन्तर्गतको सहकारी ठगी, सूर्य दर्शन, स्वर्णिम, अब जे जे छ सबै नै छ धेरै, त्यसमा चाहिँ सङ्गठित अपराधको कसुर देखियो, सहकारी ठगी पनि देखियो। यसैले गर्दाखेरि त्यहाँ किन चल्यो यहाँ किन चलेन भन्ने प्रश्न भन्दा पनि यिनै रवि लामिछाने विरुद्ध दोहोरो राजधानीको मुद्दा चलाउनुपर्छ भनेर त कार्यवाही त आएको थियो, अनुसन्धान त भएको थियो, तर सरकारी वकिल कार्यालयले त अहिलेसम्म मुद्दा चलाएको छैन नि। मुद्दा नचलाउनु, मुद्दा चलेर कसुरदार नठहर्नु फरक कुरा हो। जतिखेर पनि तपाईँ उप त्यो मुद्दा चल्न सक्छ। यो विधिको शासन होइन, शासकको विधान हो। यसको मतलब तपाईँ कसुरदार होइन भन्ने कुरा होइन नि। जबसम्म मुद्दा चलेर तपाईँ सफाइ पाउनुहुन्न तबसम्म तपाईँ कसुरदार हो। सङ्गठित अपराधको मुद्दा चल्यो, कसलाई सङ्गठित अपराधको मुद्दा चलेन भन्ने भन्दा पनि चितवन जिल्ला अन्तर्गत भएको सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अन्तर्गत चलेको सहकारी ठगी प्रकरण जस्तै सङ्गठित अपराध भएर गोर्खा मिडिया नेटवर्कमा पैसा गएको हुनैपर्छ जरुर, त्यो भएको हुन सक्छ एउटा कानुन व्यवसायीको हिसाबले मैले तपाईँहरूलाई जे भन्ने। तर अब यो मुद्दामा संलग्न भएका जो जो कानुन व्यवसायीहरू होलान्, पक्ष विपक्ष रहेका होलान्, उनीहरूलाई त मिसिलका हरेक कुरा उनीहरूले पढेका छन्, टिप्पणी गरेका छन्। रूपन्देही जिल्ला अदालतमा बयान गर्दा भन्नुभएको छ जीबी राईजीले पैसा लिएर आउनुहुन्थ्यो, त्यो पैसा कहाँबाट ल्याउनुहुन्थ्यो मलाई थाहा छैन, मैले गोर्खा मिडिया नेटवर्कमा राखे बसेर खर्च चाहिँ गरेको हुँ भनेपछि गोर्खा मिडिया नेटवर्कमा पनि जीबी राईजी संलग्न हुनुहुन्छ।